साथीहरू, नमस्ते सबैजनालाई भन्दै आज म धेरै दिन पछाडि भ्लग स्टार्ट गरेको छु। हेरेर साथ दिनु होला भन्दै आज चाहिँ हामी यहाँ लसुन गोड्नुपर्ने थियो, अस्ति रोपेको लसुन गोड्नुपर्ने भयो। तलदेखि मम्मीले साग छाड्दैछ, यता बहिनीले सुरु गरिसक्यो खन्नु, अब म पनि सुरु गर्छु। यता खरानी छरेर रोप्नुपर्ने भनेर मम्मीले भन्नुभएको थियो, हामीले चाहिँ बिर्सेर सुरुमै खनिहालेछौँ थोरै।
यहाँ चाहिँ खरानी छर्दै हुनुहुन्छ हाम्रो सिस्टर चाहिँ। यस्तरी यस्तरी।
बिहानदेखि खनेको छ। अरे के अरे, उसले पो खनेको अरे, उसले यहाँ थोरै, उसको त त्यो सजिलो छ नि त खन्ने। मेरो चाहिँ यहाँ यस्तो भयो कि यस्तो यस्तो ठुलो के भयो, खन्ने नै अप्ठ्यारो भयो। अनि झ्याउ लाग्यो। यहाँदेखि तलसम्म खन्नुपर्ने, यहाँ तल्लो गएर पनि छ खन्नुपर्ने। अनि अल्छी लाग्यो, यहाँ मान्छे दुसुरे मुसुरे त्यो के भन्छ खरानीले सेतै भयो भन्दै साथीहरू, अब यो खनिसकेपछि मात्रै भेटौँ कि के गर्नु, अल्छी लाग्यो। हो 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 हो। ल ल साथीहरू, यहाँदेखि यो सकेर यहाँ तलको थोरै खनिसक्यौँ अनि उखालेको चाहिँ यसरी बोकेर अब खाना खाने टाइम भयो नि त, त्यही भएर अब भरे बेलुका मात्रै खन्ने हो त्यति चाहिँ। अहिले चाहिँ यति नै खन्यौँ साथीहरू भन्दै आज अब के के गरिन्छ त्यो देखाइहालिन्छ। अहिले चाहिँ हामीले यो लसुन खन्यौँ, अब भरे के गरिन्छ त्यो देखाइन्छ भन्दै साथीहरू एकछिनमा भेट्छु ल। नाच्न।
एकछिन यहाँ बनाउनु।
होइन दाइ, हो यस्तो के?
मलाई कसले मेसेज गर्यो?
गर्छ है मेसेज।
मेसेज गर्ने नि गरेन।
मेसेज मात्र गर्छ, बिहे गरे पो त फेरि बिहे खानु पाउँथ्यो।
यो दाजु नहेर्नु न हौ। यो गरेर बस्नु एकछिन।
कहाँडेर गर्नु?
ल अब चाहिँ।
सुनि सुनि पऱ्यो। त्यत्तिकै लाठी जस्तो नाच्नु। म्युजिक आइरहेको छ।
कहाँ बोकादेखि खाना के भन्छ गीत पनि।
ए।
म यसरी पानी लाउने, यहाँ बुइने यसरी खन्ने, अनि यहाँ दिदी बुवा हजुरबुवाहरूले चाहिँ हाम्रो काम हेर्दै हुनुहुन्छ, यसो गर्नुपर्छ भन्ने सिकाउँदै हुनुहुन्छ साथीहरू। साथीहरू, मैले फाइनली प्याजमा पनि पानी लगाइसकेँ। यहाँ एक गरा, दुई गरा, तिन गरा प्याज। अनि यहाँ कोपी, अस्ति रोपेको कोपीको बिरुवा यस्तो हुँदैछ। बिरुवा भन्दा नि अब त यो त फल्न थालिसक्यो, उठ्नु यसरी फल्न थालिसकेको छ साथीहरू। यहाँदेखि परसम्म छ। अनि यो कोपीको बिरुवा पनि परसम्मै छ। अब यो पनि ठुलो हुँदैछ नि त बिस्तारी। अनि यहाँ टमाटर पनि दुईवटा पाकिहालेछ, यहाँ भित्ताबाट मैले टिपिहालेँ। अनि यहाँनिर दाइले रोपिराखेको यो केरा देखाउनु खोजिरहेको थिएँ मैले। अनि यताको सिन हेर्नु होला साथीहरू। अनि टमाटरसँगै यहाँदेखि प्याजमा पानी लगाउनु तलसम्म। यहाँ तलदेखि चाहिँ उयो के पो भन्छ, छरेको थियो, के पो भन्छ, के पो भन्छ, तोरीको साग। यता नि आकाश दाइहरूको। यहाँनिर आलु रोपेको उम्रिँदै उम्रिने रहेछ। अनि यहाँनिर चाहिँ साग अघि पनि देखाइहालेँ। यता नि हामीले लसुनलाई पनि पानी लगाइसकेँ साथीहरू। यहाँ लसुन चाहिँ दुई गरा छ। अनि यो साग भइहाल्यो। यता चाहिँ सुँगुरको खोरो छ।
पानी यहाँ आकाश दाइले पनि लाउँदै हुनुहुँदो रहेछ साग। आकाश दाइको साग यहाँ म बिजी छ है। टमाटर हजुर दाइ, साँच्ची नै दाइले त कति गर्नुभएको होला यो दाइ। खतम हुनुहुन्छ, खतम भन्दै भन्ने साथीहरू, आजको भिडियो चाहिँ के कस्तो भयो? मैले छोटो मिठो बनाउनु खोजेँ, लामै भयो कि थाहा भएन, अब एडिट गर्दाखेरि थाहा भइहाल्छ। अनि आजको दिनहरू चाहिँ यसरी नै बित्दैछ मेरो। आजभोलिको दिनहरू पढाइ छैन भन्दा पनि अब यस्तै हो। यसो किसानी भइदियो, तरकारी सरकारी लाएर यसरी नै बित्दैछ मेरो दिनहरू चाहिँ। साथीहरू, तपाईँहरूको कसरी बित्दैछ मलाई चाहिँ थाहा भएन भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूलाई फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ भन्दै बाई बाई।